नमस्ते अनि स्वागत छ कार्यक्रम निगरानीमा। मुलुकमा हुने हरेक निर्णयहरू जो जनतासँग सरोकार गर्छ ती निर्णयहरूको नजिकबाट निहाल्ने कार्यक्रम निगरानीमा आज हामीले नेपाली कांग्रेसका संस्थापक अर्थात् प्रजातान्त्रिक समाजवादका अभिनेता विश्वेश्वर प्रसाद कोइरालाको 33औं स्मृतिमा बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त र त्यो सिद्धान्तलाई अगालेर हिँडेको नेपाली कांग्रेस कति सफल रह्यो ती विचारमा अगाडि बढ्न र कति सफल रहेन भन्ने विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक नेपाली कांग्रेसका नेता मधु आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज बीपीको 33औं स्मृति दिवस। बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद र नेपाली कांग्रेसले यो 6 दशक लामो उहाँले प्रतिपादन गरेको सिद्धान्त बोकेर यहाँसम्म आउँदा व्यवहारिक रूपमा कांग्रेसले कति अँगाल्न सक्यो?
वास्तवमा बीपीलाई जति हामीले आदर्शका रूपमा, नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रणेताका रूपमा उच्चारण गर्ने गर्छौँ, हाम्रा कार्यक्रमहरूमा, हाम्रा नीतिहरूमा वास्तवमा त्यही स्तरमा बोकेर लैजान नसकेको यथार्थता नै हो। तर पनि सँगसँगै एउटा कुरा चाहिँ मतलब अझै पनि के चाहिँ सिद्धिसक्यो भन्ने चाहिँ छैन भने जो जसको कारणले गर्दाखेरि बीपीको विचारलाई, आदर्शलाई हामीले हाम्रा कार्यक्रमहरूमा, हाम्रा नीतिहरूमा, योजनाहरूभित्रमा जीवन्त ढङ्गले ट्रान्सफर गर्न सकेनौँ, तिनीहरू पनि अहिले बीपीको नाम लिन पछि परिरहेको अवस्था चाहिँ छैन। त्यसमा बीपीको विचार र आदर्शलाई फेरि पनि कार्यक्रममा जगाउन सकिन्छ भन्ने ठाउँ र सम्भावना चाहिँ देखिन्छ।
भनेपछि दूरदर्शी थिए नेता, त्यस कारणले उनले भनेका विचारहरू अहिले पनि त्यत्तिकै सान्दर्भिक छन् र यसमा असहमत हुनेहरू पनि बिस्तारै सहमत हुन्छन् भन्न खोज्नु भएको हो।
वास्तवमा बीपीको एउटा बेग्लै पहिचान के देखिन्छ भन्दाखेरि उहाँ भुइँका जनताको नेता हुनुभयो, जो जगमा छ, मुलुकको आधारभूत ग्राउन्डमा छ, तिनीहरूका नेता हुनुभयो र उहाँले आफूले जति समयसम्म पार्टी नेतृत्व गर्नुभयो या सरकारको नेतृत्व गर्दाखेरिको अवस्थामा पनि तिनीहरूका प्रतिको कर्तव्य कहिल्यै छोड्नु भएन, चुक्नु भएन। त्यस कारण गर्दाखेरि हेर्नुहोस्, एउटा कम उमेरको नेता, जुन नेताले 32 वर्षको उमेरमा त 104 वर्षको राणा शासनलाई फ्याल्ने सङ्गठन निर्माण गर्नुभयो, 4 वर्षको बीचमा सङ्गठनलाई यत्रो ठुलो तेजीका साथ आम जनताको बीचमा विस्तार गर्नुभयो कि 104 वर्षको राणा शासन गर्ल्याम गुर्लुम ढल्यो र 36 वर्षमा त गृहमन्त्री भएर मुलुक चलाउनु भयो र त्यो किसिमको चाहिँ मतलब ट्रान्जिसनलाई उहाँले सक्षमताका साथ नेतृत्व दिनु पनि भयो। त्यसको 9 वर्ष पछाडि 45 वर्षको उमेरमा त प्रधानमन्त्री हुनुभयो। भनेपछि उहाँले त्यही समयमा यो मुलुकलाई जे गर्नुभयो, आज पनि हेर्नुहोस् यो बिचमा कैयौँ प्रधानमन्त्री हुनुभयो, सरकारहरू धेरैचोटि आए, योजना कार्यक्रमहरू चाहिँ वर्षै पछि घोषणा भएको छन् आएछन्, तर बीपीको सरकारको जतिको सम्झना योग्य त्यति स्वर्णिम युग कुनै रहेन।
तर उहाँले निर्माण गरेको त्यही सङ्गठन, त्यही दल, त्यही विचारधारामा अडेको पार्टी नेपाली कांग्रेस धेरै वर्ष सरकारको नेतृत्व गर्यो नि त।
हजुर, कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि एउटा दार्शनिकहरूको पनि मतैक्यतामा चाहिँ केमा देखिन्छ भनेर भन्दाखेरि कहिलेकाहीँ नेताहरू जुन फोर्समाथि विजयी हुन्छन्, जसलाई पराजित गरेर उनीहरू सफल हुन्छन् र सत्तामा पुग्छन्, प्रकारान्तरले तीमध्ये 80% भन्दा बढी नेताहरू फेरि त्यही जसलाई पराजित गरेको छ त्यसैको मानसिकतामा, त्यसैको ठाउँमा आफूलाई उभ्याउन खोज्दा रहेछन्। हेर्नुहोस्, राजालाई फ्याँक्ने तर प्रकारान्तरले त्यो श्रीपेच मात्र नभएको हो, तर राजाको भूमिकामा म रहन पाए हुन्थ्यो भनेर सत्तामा पुग्ने बित्तिकै सोचिहाल्ने। एउटा सखिन चाहिँ मतलब परिवारवादीलाई चाहिँ परिवारवादमा सञ्चालन भएको वंश परम्परामा रहेको चाहिँ व्यवस्थालाई फ्याल्ने, फेरि जाने बित्तिकै आफ्नो वंश त चलाइहाल्न पाए हुन्थ्यो भन्ने त्यो मानसिकता 80% भन्दा बढी चाहिँ नेताहरूमा देखिन्छ अरे। बीपी त्यो 80 भित्र पर्नु भएन, त्यो 20% भित्रको विशेष त्यो क्वालिटी भएको नेताभित्र रहनुभयो।
उहाँ रहनु भएन।
मैले तपाईँलाई भने नि, उहाँको सारा प्रोग्रामहरू हेर्नुहोस्, त्यो बेलाको समाज आर्थिक रूपले कति विपन्न थियो, सामाजिक रूपले भन्नुहुन्छ कति पिछडिएको थियो, राजनीतिक रूपले भन्ने भने सबै जनताहरू चाहिँ मतलब दमित थिए, अधिकारविहीन थिए। त्यस्तो बेलामा त्यो जनता बोकेर सङ्गठन निर्माण गर्ने अनि यिनीहरूका प्रतिको कर्तव्य नबिर्सिकन चाहिँ मतलब क्रान्तिकारी त्यत्रा कदमहरू चाल्न सक्ने भन्ने कुरा त मतलब सानो थिएन।
यहाँनिर
अब बिग्रियो के त भन्दाखेरि हामीले राजनीतिक परिवर्तनमा त उहाँको बाटोलाई डोर्यायौँ, हिँड्यौँ, तर सरकारमा पुगिसके पछाडि फेरि के भयो भन्दा हामी 80% भित्रका चाहिँ नेता जस्ता हाम्रा नेताहरूलाई बन्दै गएको देख्न बाध्य भयौँ।
भनेपछि छुटेको 20%ले 80%ले अहिले पार्टी चलाइरहेको छ,
त्यही देखिन्छ त्यो मानसिकता। के मतलब के भने जसका विरुद्धमा हामी लडेका थियौँ बिस्तारै फेरि त्यही। हेर्नुहोस् न, अलोकतान्त्रिक शासन पद्धतिको विरुद्धमा चाहिँ मतलब हामी लड्यौँ, तर हामीले हामीलाई पार्टीलाई अथवा हाम्रा गतिविधिलाई चाहिँ एकदम लोकतान्त्रिक पनि त बनाउन सकेनौँ नि।
तपाईँ ढुक्कका साथ
अहिले पनि हामी अलोकतान्त्रिक तरिकैबाट चाहिँ मतलब अलिकति केही मान्छेहरूको चाहिँ मतलब छलफल सल्लाहबाट मात्र सबै किसिमको चलाउन पाए हुन्थ्यो, सबै किसिमको चाहिँ मतलब दुई चारजनाकै हिसाबले चाहिँ निर्णय गर्न पाए हुन्थ्यो, मतलब तपाईँको पजनी गर्न पाए हुन्थ्यो भन्ने मानसिकता त अहिले पनि त छ नि।
चलिरहेछौँ। भनिन्छ बीपीले सस्तो लोकप्रियताका लागि केही गर्नु भएन,
अफकोर्स गर्नु भएन। हेर्नुहोस्
त्यति गरेको भए यो पार्टी लोकप्रिय पार्टी यसै हुन्थ्यो होला।
उहाँको गजब के छ भन्नुहुन्छ भने, कहिलेकाहीँ म कतिपय नेताहरूमा देख्छु कि राष्ट्रियता, लोकतन्त्र र समाजवादको सन्दर्भ हुँदाखेरि एउटालाई अलिक बढी महत्त्व दिएर अरूलाई अलिकता कम गर्दा नि किन फरक पर्यो र भन्ने मानसिकतामा चाहिँ मतलब उभिनेको हो कि अथवा उभिँदै रहेको हो कि भन्ने कुराको डर देख्छु म है। तर बीपी कोइरालामा हेर्नुहोस्, यो मुलुकका लागि यो तिनटै आदर्श उत्तिकै महत्त्वपूर्ण छ। यो देशको राष्ट्रियतामा मैले सौदाबाजी गरेर प्रजातन्त्रसँग या प्रजातन्त्र गुम्दै गर्दाखेरि पनि राष्ट्रियता मात्र महत्त्व देख्ने, अथवा तपाईँको प्रजातन्त्रलाई मात्र महत्त्व दिएर चाहिँ मतलब राष्ट्रियता जहीँ जाए पनि जाओस् प्रजातन्त्र ठुलो हो भनेर देख्ने, अथवा समाजवाद भने भाषण गर्नका लागि मात्रै, भोट लिनका लागि मात्रै हो, कुरा गर्नका लागि मात्रै हो, म पदमा पुग्नु पुगिसके पछाडि त मैले केही एउटा वर्ग, जुन वर्ग चाहिँ मतलब सबै किसिमको चाहिँ मतलब सुख सयल दिने हैसियत राख्छ, त्यसकै लागि मात्र मैले सेवा गर्दा त पुगिहाल्छ नि भन्ने किसिमको मानसिकता रह्यो। त्यो बिल्कुल तिनटै कुरामा उहाँले के राख्नु सन्तुलन बनाएर हिँड्नुभयो। नेपालको लागि राष्ट्रियता त्यत्तिकै महत्त्व छ जति लोकतन्त्र छ, जति लोकतन्त्र महत्त्व छ त्यति समाजवाद महत्त्व छ। र उहाँले तपाईँले भने जस्तो हेर्नुहोस्, यदि राष्ट्रियतालाई मात्रै महत्त्व दिएर प्रजातन्त्रलाई कम महत्त्व दिएको भए पनि उहाँ आजीवन प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो। भू राजनीतिक अवस्था त्यस्तो थियो। उहाँले होइन प्रजातन्त्रलाई मात्र महत्त्व दिएर राष्ट्रियतालाई मात्र व्यवस्था गर्दै भए पनि या दुईटा मध्ये एउटालाई मात्र महत्त्व दिएर अर्कोलाई कमजोर गर्दै भए पनि उहाँ सधैँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो बाटो कहिले रोज्नु भएन।
तर भन्ने गरिन्छ बीपीले यी तिनवटा तपाईँले जति सजिलरी चाहिँ बीपीले सन्तुलन राख्नु भएको थियो भनेर भन्नुहुन्छ, त्यही सन्तुलन मिलाउन नसक्नाले नेपालमा प्रजातन्त्र स्थायित्व रहन सकेन,
होइन। वास्तवमा के भन्दाखेरि 2017 साल जुन आयो त्यो आउनमा यो तिनटैलाई सन्तुलन गर्ने उहाँको निष्ठा र समर्पण र सम्झौताविहीन अडानका कारणले नै 17 सालको घटना आएको हो,
अरू कुनै कारण छैन।
थिएन। यदि उहाँले कुनै कुरालाई पनि महत्त्व कम दिएर चाहिँ मतलब त्यसमा चाहिँ चाहना राख्ने फोर्सहरूसँग साँठगाँठ गर्नुभएको भए 17 सालको त्यो दिन आउनै पर्दैन थियो, आउँदैन थियो। तर उहाँले के भन्नुभयो भन्दा न, म बरु जेल जान तयार छु, म फेरि अर्को सङ्घर्ष उठाउन तयार छु, तर नेपाली जनताका लागि यो तिनटै गहना महत्त्वपूर्ण छन्। यो तिनटै गहनाको अर्गनाइजेसन जरुरी छ बढाउन। त्यो मुभमेन्ट हो भने काङ्ग्रेस भन्दा पार्टीभन्दा पनि एउटा आन्दोलन हो, होइन? यो अभियानको आवश्यकता छ नेपालको सन्दर्भमा। त्यसका लागि चाहिँ मतलब म बरु कुनै पनि मूल्य चुकाउन तयार छु, तर म सम्झौता गर्दिनँ भनेर भन्नुभयो। पछिल्लो समयमा आएर चाहिँ बरु के भन्दाखेरि प्रजातन्त्र जति सङ्कटमा पर्यो, एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने म त्यसमा तपाईँकोसँग एग्री के गर्छु भने समाजवादलाई जतिखेर हामीले महत्त्व दिन सकेनौँ नि, तलको त्यो भुइँ मान्छेलाई काङ्ग्रेसले चाहिँ मतलब जो जुन किसिमको उसलाई चाहिँ मतलब विश्वास दिन सक्नु पर्थ्यो, उसको जीवन स्तरमा चेन्ज ल्याउनको लागि काङ्ग्रेस लागेको छ, गर्दैछ, ममा धेरै सुधार आइसक्यो, आउँदैछ, आइरहेछ भन्ने किसिमको जुन अनुभूति आभास उसलाई दिन सक्नु पर्थ्यो नि, त्यसमा हामी चुक्यौँ।
छुन सकेन।
त्यसले गर्दाखेरि जनता रिसाउन पुगे, जनतासँग रोस्टाउनु। त्यसको मौका चाहिँ कहिले ज्ञानेन्द्रले बोके, कहिले कसले बोक्यो। वीरेन्द्र आफै हुँदाखेरि पनि कतिपय अवस्थामा त जनताको अधिकार खोज्न उहाँ पनि अगाडि बढ्या हो। किन भन्दा काङ्ग्रेस र जनताको सम्बन्ध कमजोर हुँदाको अवस्थामा दरबार अगाडि बढ्यो, अथवा अरू वामपन्थी फोर्सहरू अगाडि बढ्यो जो लोकतन्त्र रुचाउँदैनथे, उनीहरूको गतिविधि बढ्यो। र काङ्ग्रेसले जनताको दिल जित्न सकेको अवस्थामा चाहिँ मतलब यी फोर्सहरू अगाडि सर्न सक्ने अवस्था थिएन।
तर तपाईँले भने जस्तै यति स्ट्रङ, यति दूरदर्शी र यति लोकतन्त्र प्रजातन्त्रप्रति कटिबद्ध चाहिँ लिडरले स्थापना गरेको पार्टी र कल्पना गरेको नेपालमा अहिले काङ्ग्रेसलाई तुलना कसरी गर्नुहुन्छ? नबङ्गाइकन ठ्याक्कै काङ्ग्रेसको अहिलेको संरचना, अहिलेको कार्यशैली,
होइन, म त एउटा कुरामा हेर्नुहोस्, अहिले पनि के आशावादी छु भने काङ्ग्रेसभित्र चाहिँ मतलब यत्रो ठुलो ऊर्जा अहिले पनि छ। युवा साथीहरूको चाहिँ मतलब बेला बेला बीपी भन्नुहुन्थ्यो, त्यो तन्नेरी तागत भन्नुहुन्थ्यो, होइन? त्यो तागत यति मजबुत छ कि काङ्ग्रेसलाई फेरि पनि सुधारेर नेपालको बेटर फ्युचरको लागि बेटर काङ्ग्रेस निर्माण गर्नको लागि प्रतिबद्ध छ लाग्छ। र मलाई लाग्छ अब 13औं महाधिवेशनमा मुलुकभरिका काङ्ग्रेसहरू फेरि एउटा नयाँ सोच, नयाँ चिन्तन, नयाँ कार्यशैली, नयाँ चाहिँ मतलब आर्थिक सामाजिक कार्यक्रमका साथ चाहिँ मतलब अगाडि आउँछन्, ताकि त्यसले फेरि काङ्ग्रेसलाई अबको नयाँ चुनौतीहरू सामना गर्न सक्ने, नयाँ जिम्मेवारी पुरा गर्न सक्ने तागतका रूपमा यसलाई नै सशक्त बनाउन सक्ने हिसाबले आउँछन्, आउँदैछन्।
यति कुरा स्वीकार गर्न सक्नुहुन्छ? बीपीले बनाएको त्यो काङ्ग्रेस खेर अहिले सिएको अवस्थामा उहाँले बनाएकै सङ्गठनको आधारमा अहिलेसम्म बाँचेको भन्न सकिन्छ?
होइन, अहिले पनि वास्तवमा के छ भन्नुहुन्छ भने वैचारिक जग जो हो, सैद्धान्तिक जो आत्मा हो नि, त्यो आत्मा भने त बीपीले जे रोपेर जानुभएको थियो त्यही नै हो। तर पनि त्यो भित्रका पनि डिटेल जब प्रोग्रामहरूको तहमा हामी जान्छौँ नि, होइन, त्यसलाई चाहिँ मतलब कार्यक्रममा चाहिँ मतलब जब चाहिँ रूपान्तर गर्ने कुराहरूमा जान्छौँ, हाम्रो समस्या त्यही पैदा भयो। हामी धेरै अनेस्ट हुन सकेनौँ। हामी कहिले भूमण्डलीकरणका कुराहरूतिर दौड्यौँ, कहिले पुरा ओपन मार्केटका कुराहरूतिर दौड्यौँ, होइन, कहिले हामी सबै निजीकरण नै सत्य हो, अन्तिम सत्य हो भन्ने हिसाबले दौड्यौँ, होइन। तर वास्तवमा के भन्दा सोसल जस्टिस सबैभन्दा सत्य थियो नेपालका सन्दर्भमा, होइन। र नेपालमा उत्पादनलाई बढाएर उत्पादनको न्यायिक वितरणको बाटो सबैभन्दा ठिक बाटो थियो, समाजवादी बाटो थियो, होइन। जहाँ किसान र मजदुरहरूको चाहिँ मतलब सम्मान गर्न हामीले सकेनौँ या सम्मान गर्न सक्दैनौँ, तबसम्म नेपालको समाजवादी मोडल सफल हुँदैन भन्ने कुरामा हामी
कन्भिन्स हुन सकेनौँ।
मतलब हाम्रा प्रोग्रामहरूमा त्यो हामी कन्भिन्स भएको देखिएन, त्यो तस्बिर देखिएन। तर अब चाहिँ के भन्दाखेरि पङ्क्ति, त्यो सशक्त पङ्क्ति चाहिँ जुरबुराउँदै आएको देखिया छ कि अब समाजवादको सही व्याख्या पनि हुन्छ, सही ठाउँमा पनि पुर्याउँछ।
महाधिवेशन त अझै पछाडि छ, त्योभन्दा अगाडि त संविधान आउँदैछ। बीपीको यत्रो धेरै चिन्तन बोकेर अगाडि बढेको पार्टी नेपाली काङ्ग्रेस, जसले सरकारको नेतृत्व गरिरहेछ, संविधान निर्माणको पक्षमा, लेखनको पक्षमा अग्र भूमिकामा छ भनेर चाहिँ गणितीय हिसाबले व्यवहारले पनि देखिया छ। त्यो पार्टीले प्रारम्भिक रूपमा सार्वजनिक गरेको अथवा यो सरकारले प्रारम्भिक रूपमा संविधान सभाबाट आएका जुन मस्यौदा छन् ती हेर्दा तपाईँ जतिको बीपीका बारेमा चिन्तन गर्ने मान्छेलाई रुन मन लाग्यो?
एउटा हिसाबले त अब बीपीलाई न्याय पनि प्रदान गर्दैछौँ कि भन्ने लाग्छ। त्यो चाहिँ के हो भन्दाखेरि नेपालको राजनीतिमा संविधान सभाको मुद्दा सबैभन्दा पहिला लेखन गर्ने, प्रवेश गराउने बीपीले नै गर्नुभयो। आज त्यही संविधान सभाको माध्यमबाट संविधान आउने प्रक्रियामा हामी धेरै नजिक पुगिरहेछौँ। त्यहाँसम्म चाहिँ बीपीमाथि न्याय पनि भयो। तर संविधानभित्र चाहिँ मतलब जे कुराहरूमा गम्भीर त्रुटि नहुन पर्ने हो, जस्तै एउटा कुरा के भने कि बहुलवादको बहसै नआएको भए हुन्थ्यो, त्यो इस्यु नै नआएको भए हुन्थ्यो। बहुलवादका जे जे सुन्दरताहरू हुन् त्यसलाई चाहिँ मतलब संविधानभित्र प्रवेश गराएको भए नि हुन्थ्यो। तर अब अहिले त के भन्दाखेरि बहुलवादको बहस छलफल पनि गऱ्यौँ हामीले, अनि बहुलवाद बिनाको चाहिँ मतलब बहुदलीय प्रतिस्पर्धा भनेको काहीँ बीपीको आदर्शलाई थेग्न सक्ने प्रतिस्पर्धा हुन्छ? एउटै आदर्श एउटै कम्युनिस्टभित्र चाहिँ मतलब विभिन्न दलहरूले मात्र प्रतिस्पर्धा हुने चाहिँ मतलब स्थितिलाई हामी स्वीकार गर्दैछौँ भने अहिले पनि त तपाईँको चाहिँ मतलब फेरि माओवादी भन्ने एउटा पार्टी छ, एमाले भन्ने अर्को पार्टी छ, नेमकिपा भन्ने अर्को पार्टी छ, राष्ट्रिय जनमोर्चा भन्ने अर्को पार्टी छ। यो पनि त पार्टी विभिन्न छ, उनीहरूको बिचमा प्रतिस्पर्धालाई बहुदलीय प्रतिस्पर्धा भन्ने कि नभन्ने? कम्युनिस्टहरूले चाहेको त्यही बहुदलीय प्रतिस्पर्धा मात्रै हो, त्यहाँ काङ्ग्रेस हुनु हुँदैन, किनभने त्यो चाहिँ आइडियोलोजीकै हिसाबबाट पनि बेग्लै हो। राप्रपा त्यो चाहिँ मतलब प्रतिस्पर्धा आउनै पाउँदैन, त्यसको एउटा बेग्लै आइडियोलोजी छ। भनेपछि एउटा आइडियोलोजीभित्र चाहिँ धेरै दलको प्रतिस्पर्धालाई यो संविधानले अहिले इन्स्योर गरेको छ। जबकि हामीले खोजेको त भन्दा विभिन्न आइडियोलोजीहरूमा चाहिँ उम्रेका अथवा के अरे खोलिएका होइन स्थापित गरेका जनताका दलहरूको बिचमा प्रतिस्पर्धा होस्। त्यस कारण यो त धेरै ठुलो ब्लन्डर भइरहेछ हेर्नुहोस्। अर्को कुरा चाहिँ फेरि बीपीले त प्रजातान्त्रिक समाजवाद भन्नु, बीपीले नि समाजवाद मात्रै भने भए पुग्थ्यो होला नि त।
एउटा त्यो मात्रै होइन,
बीपीले नेपाली काङ्ग्रेसको आदर्शको व्याख्या गर्दै जाँदाखेरि त जहिले पनि के भन्दाखेरि प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक शब्द छोड्न त कहिले पनि मतलब छोड्नु भएन त। किन भन्दाखेरि
समाजवाद त आइडियोलोजी समाजवाद त कम्युनिस्टहरूले पनि भन्दै आएको छन्।
भन्दै आएको छ, रुसले पनि समाजवाद भन्छ, उत्तर कोरियाले पनि समाजवाद भन्छ, फिडेल क्यास्ट्रो पनि समाजवाद भन्छन् होइन। भनेपछि यो समाजवाद जुन समाजवादमा प्रजातन्त्र हुँदैन, जुन समाजवादमा लोकतन्त्र हुँदैन, त्यो समाजवाद भनेको साम्यवाद बराबरको समाजवाद हो। त्यस कारण हामीले लोकतान्त्रिक समाजवाद भन्ने शब्द त राख्नै पर्थ्यो। हामी सबै हिसाबले चाहिँ यो लोकतान्त्रिक संविधान बन्यो बन्दैछ पनि भन्छौँ, अनि लोकतान्त्रिक शब्द राख्ने कुरामा किन कन्भिन्स गर्न सकिरहेको छैनौँ त? तपाईँलाई अरू कुरा भनिदिउँ, त्यो तपाईँको संविधान संशोधनको धारामा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ मतलब के भन्दाखेरि नेपालको अखण्डता, सार्वभौमसत्ता यी बाहेक सबैमा संशोधन गर्न सकिनेछ भने चाहिँ तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँ चाहिँ आफ्नो मूल मियो मान्न सक्नु भएको छैन, यो संविधानको मुटु मान्न सक्नु भएको छैन, त्यो पनि संविधान संशोधन हुन सक्ने भन्ने किसिममा त्यो चाहिँ मतलब तपाईँको संशोधन हुन सक्ने भन्ने किसिमले राख्नुहुन्छ भने चाहिँ त यो कुन पृष्ठभूमिबाट संविधान सभाले संविधान लेख्दैछ, कुन आदर्शमा उभिएर लेख्दैछ भन्ने कुरा नि छोडेर चाहिँ मतलब
संशोधनमा छ, अपरिवर्तनीयमा छैन, परिवर्तनीयमै छ। ठ्याक्कै यति
जनपक्षीय संविधान हुन्छ। म तपाईँलाई अहिले प्रसङ्ग बीपीको पनि कुरा गर्नु भने म भनिदिउँ, बीपीले एकचोटि संविधानकै विषयमा कुरा के गर्नुहुन्थ्यो, म चिसा अक्षरमा चाहिँ हेर्दिनँ भन्नुभएको थियो, त्यो भित्रको न्यानो स्पन्दनमा के छ त्यो खोज्छु भन्नुहुन्थ्यो। त्यस कारण अहिले चाहिँ के भन्दाखेरि स्पन्दन खोज्ने हो भने चाहिँ यो भलै मस्यौदा हो, प्रारम्भिक मस्यौदा हो, यसमा धेरै मतलब संशोधन यसलाई चाहिँ परिमार्जन गर्ने ठाउँ छ। त्यसले गर्दा अहिले पनि हामी परिमार्जनको सिलसिलामा बहसमा छौँ, छलफलमा छौँ, हामीले भाग लिइरहेछौँ, आम जनताले भाग लिइरहेछ। त्यस कारण परिमार्जित चाहिँ हुनुपर्छ है, परिमार्जन गर्नुपर्ने गर्नै पर्ने ठाउँहरू धेरै छन्। त्यो परिमार्जन भएर आउँदाखेरि
भनेपछि यसमा काङ्ग्रेसले धेरै कुरा लस गरेर पनि संविधानमा अगाडि बढिरहेछ।
अब जुन कुरो छुट्नै नहुने अथवा जुन कुरो चाहिँ त्यहाँभित्र सम्बोधित हुनै पर्ने कुराहरू छुट्दाखेरि चाहिँ मतलब क्षति गर्यो, क्षति भइरहेछ भन्ने कुरा त मान्नै पर्यो नि। तर अझै विश्वास चाहिँ के छ भन्दाखेरि अब यो जुन दबाब चाहिँ राष्ट्रव्यापी आइरहेछ, यसले चाहिँ मतलब नेताहरूलाई फेरि बसेर छलफल गरेर संशोधनमा पुर्याउला।
यही जुन स्पिडमा मस्यौदा आएछ, जुन फास्ट्र्याकबाट संविधान आउँदैछ, यही स्पिडमा गयो र यी कुरा छुट्यो भने त बीपीले कल्पना गरेको संविधान सभा सम्पूर्ण रूपले छुट्ने भयो।
दुईटा कुरा हुन्छ हेर्नुहोस्, भन्न त के भनिन्छ भने No constitution is better than bad constitution भनिन्छ। हामीसँग अहिले अन्तरिम संविधान त छँदैछ होइन। र अर्को सँगसँगै के भन्दाखेरि सम्पूर्ण रूपले चाहिँ मतलब पूर्णता प्राप्त गरेको अत्यन्त कुनै चेन्जै गर्न नपर्ने खाले चाहिँ मतलब आदर्श चाहिँ मतलब एउटा दस्तावेजको रूपमा संविधान सधैँ आइपुग्छ भन्ने भन्ने पनि होइन। त्यसै कारण त संविधानभित्र चाहिँ संविधान संशोधनको प्रोभिजन पनि राखिन्छ होइन, किनभने कतिपय कुराहरू चाहिँ भोलि संशोधन गर्दै जानुपर्ने पनि हुन्छ, त्यो संशोधन गर्नको लागि पनि त्यहाँ चाहिँ स्पेस हुन्छ होइन। तर किन गम्भीर त्रुटि नै सहित गयौँ र फेरि अब त हेर्नु संविधान संशोधन गर्नको लागि पनि भयङ्कर यो कठिन संविधान छ। हाम्रो यो संविधान कठोर संविधानको रूपमा आउँदैछ। हेर्नुहोस् संसारमा चाहिँ मतलब के भन्दाखेरि एउटा चाहिँ अलि लचकदार संविधान हुन्छ, एउटा कठोर संविधान हुन्छ। जुन चाहिँ संशोधन गर्न भयङ्कर गाह्रो छ त्यो तपाईँको कठोर संविधान हो। हामी निर्वाचनको हिसाबले चाहिँ समानुपातिक निर्वाचन प्रणाली ल्याइराखेका छौँ, जहाँ चाहिँ एउटा दलको बहुमत आउने सम्भावना पनि भयङ्कर गाह्रो छ, सामान्य बहुमत आउन गाह्रो छ।
गाह्रो छ।
संविधान संशोधन गर्न त 2/3 चाहिन्छ, 2/3 कसरी जुटाउने हो, कहिले जुट्ने हो, कस्तो विषयमा जुट्ने हो होइन। त्यसले गर्दाखेरि संशोधनको जब बाटो हामीले कठोर बाटो समातिरहेछौँ भने अहिले आउने संविधानमा कमसेकम देख्दा देख्दैका मिस्टेकहरू राखेर चाहिँ नल्याउँ, अहिले संविधान ल्याउँदाखेरि नै तिनीहरूलाई सुधार गरेर ल्याउँ, परिमार्जन गरेर ल्याउँ भन्ने चाहिँ हाम्रो आग्रह हो।
अहिलेसम्मको छलफलमा काङ्ग्रेसले संविधानका विषयमा जे कुरामा अडान लिनु पर्थ्यो त्यो देखिएन भन्ने यी त्रुटिहरूलाई पनि लिएर भन्न सकिएला। तर यो सँगै जोडेर के हो भने घटनाहरूमा काङ्ग्रेस क्रियाभन्दा प्रतिक्रिया दिने अथवा डिफेन्सिभ रोल मात्रै काङ्ग्रेसको रह्यो भनेर चाहिँ कहिलेकाहीँ कुरा उठ्ने गर्छ काङ्ग्रेस।
होइन। बीपी सहितको काङ्ग्रेस र बीपी बाहेकको काङ्ग्रेसमा देखेको भिन्नता त्यो पनि हो। हेर्नुहोस्, बीपी सहितको काङ्ग्रेस जहिले पनि हेर्नुहोस् तपाईँले, त्यो अफेन्सिभ काङ्ग्रेस थियो है, र काङ्ग्रेसले कदम चाल्थ्यो, काङ्ग्रेसले निर्णय लिन्थ्यो, अगाडि बढ्थ्यो, अरूहरू चाहिँ मतलब त्यसमा प्रतिक्रिया जनाउन थाल्थे। कसैले समर्थन ठिक भनेर भन्थ्यो होला, कसैले यो गलत भयो फलानु मुर्दाबाद भन्थ्यो होला, यहाँ भन्थ्यो होला। तर कमसेकम भन्दाखेरि कर्ता काङ्ग्रेस थियो, प्रतिक्रियाकर्ता अरू थिए। अहिले चाहिँ तपाईँले भने जस्तो के भन्दाखेरि कतिपय सन्दर्भमा त्यो देखिया छ कि कतै हामी आफै अगाडि बढेर नेतृत्व लिनुपर्ने कुरामा चाहिँ मतलब फितलो पो भयौँ कि कमजोर पो भयौँ, अलि पछि पो पुग्यौँ कि। जस्तै तपाईँलाई भनौँ न, गणतन्त्रको विषयमा हामीले सुरुमै भने हो पार्टीभित्र अब मुलुक गणतन्त्रमा जानुपर्छ। जब ज्ञानेन्द्रले लोकतन्त्र सँगसँगै म राजतन्त्र लैजान सक्दिनँ, राजतन्त्र र लोकतन्त्रसँगै हिँड्दैन भनेर चाहिँ जब 59 सालमा कदम चालिसके त्यसपछि हामीले भने हौँ कि अब यदि लोकतन्त्र यो राजतन्त्रलाई चाहिँदैन भने अब लोकतन्त्रवादीले भन्ने समय यही हो कि अब हामीलाई पनि राजतन्त्र चाहिँदैन, लोकतन्त्र सँगसँगै हिँड्न नसक्ने राजतन्त्र हामीलाई चाहिँदैन। त्यसमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको चाहिँ मतलब अब चाहिँ निर्णय लिएर अगाडि बढ्ने समय भयो भन्दै गर्दाखेरि पनि हामी त्यतिखेर अरू अरू बहसमा लाग्यौँ, पार्टीभित्रै पनि मतलब कसैलाई के आरोप लगाउने कसैलाई के आरोप गर्नु पर्ने लाग्यौँ होइन। साँच्चै लिन त पछि त लोकतान्त्रिक गणतन्त्र लाइन त हामीले नै ल्यायौँ, पार्टी नै ल्यायौँ होइन, र काङ्ग्रेसले नै आफ्नो महासमिति बैठकबाट लिएपछि अनि बल्ल गणतन्त्रमय भयो मुलुक पनि।
आइयो।
तर पनि के भन्दाखेरि जतिखेरले अगाडि नै बसेर लिन सक्ने कुराहरूमा त्यो संविधान सभाकै मुद्दा भन्नुहोस् न, मुलुकको हिंसा चाहिँ सिद्धिन्छ र संविधान सभाबाट संविधान आउने कुरा चाहिँ मतलब हुन्छ भने काङ्ग्रेसले लिनलाई किन गाह्रो मान्ने, जबकि संविधान सभाको मुद्दा चाहिँ माओवादीको मुद्दा हो र यो मुद्दा त काङ्ग्रेसको हो नि, काङ्ग्रेस सुरु गरेको, काङ्ग्रेस प्रवेश गरेको मुद्दा हो नि। माओवादीले त बरु के भन्दाखेरि अब हतियारबाट बाहिर आउनको लागि बैतरणी पार तर्ने चाहिँ मतलब एउटा केही चाहिँ मतलब त्यो गाईको पुच्छर चाहिने थियो, त्यो समाउने क्रममा चाहिँ संविधान सभाको पुच्छर समात्न पाएदेखि यी सबै प्रजातन्त्रवादीले काङ्ग्रेसले पनि मतलब मान्छ कि भन्ने हिसाबले गरे हुन् होइन। ठिकै थियो त, हतियारबाट बाहिर ल्याउनु थियो, लोकतन्त्रको बाटोमा उनीहरूले समात्नु थियो, बहुदलीय प्रतिस्पर्धाभित्र ल्याउनु थियो, ल्याउनु त बहुलवाद सहितको चाहिँ मतलब ल्याउनु थियो, त्यो हामीले स्वीकार गर्यौँ। तर अगाडि नै गर्दा नि के फरक पर्दैन थियो भन्नु खोजेको।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता मधु आचार्य। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।